भनिन्छ नि, जति नै कठिन यात्रा उति नै सुन्दर गन्तव्य। खुल्ला आकाशमुनि खोलासँग रमाउँदै, चराचुरुङ्गीको आवाजसँग रमाउँदै, प्रकृतिसँग रमाउँदै यात्रा गर्नुको मजा नै अर्को छ। हजारौँ कठिनाइपछि एउटा सुन्दर गन्तव्यमा आइपुग्ने लागेका छौँ, जुन हो सेप्लि झर्ना। ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका 7 र 8 को बिचमा रहेको 100 मिटर अग्लो सेप्लि झर्ना कसरी प्रकृतिको काखमा रमाउँदैछ, आउनुहोस् सँगै हेर्न जाउँ।
नमस्ते नमस्कार, म छु विजय तपाईँहरूको साथमा। तपाईँहरू अहिले भर्खरै हेर्दै हुनुहुन्छ यो मेरो लाइभ टेलिकास्टलाई। हामी यति बेला सेप्लि झर्नामा रहेका छौँ भनेर
लगभग अब हामी सेप्लि झर्नाको एकदमै नजिक नजिकमा पनि आइसकेका छौँ होइन। त्यस लगतै अब यहाँनिर चाहिँ अलिकति बाँकी रहेछ हाल्नलाई। यति राम्रो ठाउँमा हामी हिँडिरहेका छौँ यति आनन्दले। यो सेप्लि झर्ना एकदमै आमाम तपाईँको डेन्जर के एकदम कस्तो भन्दाखेरि ठ्याक्कै अब यो एकदम ठुलो क्या। अब अहिले त झन् बर्खाको सिजन भएर होइन, ट्याक्क डुर्र आवाज आइरहेको क्या टक्क। आमामा यति राम्रो ठाउँलाई हेर्नुहोस् त, कति सुन्दरता के, सुन्दरताको कुरै नगर्नुहोस्। सुन्दरताले भरिपूर्ण स्थान हाम्रो यस मोलुङ 7 र 8को बिचमा रहेको यो सेप्लि झर्ना। ओहो कति राम्रो पारा हेर्नुहोस् त, यस्तो पाराबाट सलल झरेको छ। अझ नजिक गएर हामी हेर्नेछौँ है। अझ यो त टाढाबाट तपाईँले देखाइरहेको छौँ। ओहो ओहो यति राम्रो सिँढी बनाएको छ, यति राम्रो फुर्किला, my God. ल हेर्नुहोस् त, हामी यो सेप्लि झर्नालाई अब हामी आहा अझ नजिकबाट हेर्नु पाउँदा कति आनन्दित होला त। ल हेर्नुहोस् यस्तो यस्तो ठाउँमा, ओ my God, ओ my God. ल हेर्नुहोस् त यस्तो पारामा ल ट्याक्क हामी यहाँ आइपुग्यो। ल सेप्लि झर्ना झोलुङ्गे पुल निर्माण आयोजनाको विवरण र पुलको नाम सेप्लि झर्ना झोलुङ्गे पुल। ओहो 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 wow, so nice. God my God, Sepli झर्ना हेर्नु कति राम्रो, यति राम्रो छ कि ओ my God, my God. सुन्दरताले भरिपूर्ण स्थान हाम्रो यस सेप्लि झर्ना। ओहो पुलबाट हेर्नु न तल खोलाहरू, ओ my God, my God, wow कस्तो झरेको हेर्नु त, ओ my God. राम्रो दृश्यलाई हामी क्याप्चर गरिसकेको छौँ होइन। त्यसपछि अब लगत्तै हामी वाउ यस्तो राम्रो ठाउँबाट हेर्नुहोस् ट्याक्क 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 है सेप्लि झर्नामा ट्याक्क घुमघाम पनि गरियो, एकदमै रमाइलो स्थानमा छ हेर्नुहोस् सेप्लि झर्ना। ट्याक्क हामी चाहिँ आफ्नो गन्तव्यतर्फ यति बेला चाहिँ म चाहिँ मेरो ओखलढुङ्गा घरबाट चाहिँ यो रामपुर जाँदैछु होइन। र जाने कार्यमा मैले यो भिडियोलाई आज अलिकति बनाऊँ न भन्ने एउटा सोच आयो मेरो होइन। त्यही भएर नि यो अब एउटा भिडियो बनाउँदै हिँड्ने। हेर्नुहोस् होइन, यति धेरै सिस्नो पलाइसकेको रहेछ है। अब एकदमै बाटो पनि डेन्जर भइसकेको रहेछ हेर्नुहोस् त, आमामा चारैतिर सिस्नो सिस्नो झाडी भइसकेछ है। सो अब यो केही अब अहिले बर्खाको टाइम भएर पनि यस्तो भएको हो होइन, खासै त्यति नराम्रो भन्यो भने चाहिँ झन् एकदमै राम्रो छ होइन। हेर्नुहोस् यहाँ पनि यति राम्रो झर्ना छ, ट्याक्क हेर्नुहोस् त, वाउ त्यति झर्ना कति दामी, कति राम्रो, वा कस्तो मजाले झरेको ट्याक्क। अब म चाहिँ हेरेँ होइन, एकदम रमाइलो लाग्यो। घरतिर पनि अब फर्किँदैछु, घरबाट आउँदा अब अहिले चाहिँ रामपुर जाँदैछु। राम्रो ठाउँ, वाउ नाइस।
ट्याक्क ट्याक्क वा राम्रो सिँढी छ है। हेर्नुहोस् न, अझ यहाँ यस्तो दामी दामी ठाउँ छ होइन, तपाईँको एउटा त्यो हलेसीको केभ गुफा जस्तो ठाउँ छ कि एकदम होइन। टक्क हेर्नुहोस् है यो केभ, यो कस्तो दामी केभ छ कि यो एकदम, यो गुफा हेर्नु ट्याक्क के ल, यस्तो ठाउँबाट टक्क हेर्नुहोस् न, यहाँबाट ट्याक्क परमेश्वर भगवान् रहेछ हेर्नुहोस् त, वा देवी देउता, के राम्रो ठाउँ। ओम माने पेमे हो, ओम माने हेर्नुहोस् त देउता, वा हेर्नु न यस्तो केभबाट निस्किनुपर्छ। वा यो केभ हेर्नु दामी, कति दामी के हेर्नुहोस् न, यहाँ पानी सानी ट्याक्क, ओ my God, ल हेर्नु ट्याक्क पानी सानी ट्याक्क नाइस ट्याक्क है। यहाँबाट टक्क कुनै पनि अब पानी सानी पर्दाखेरि होइन ट्याक्क यहाँनिर आएर बस्नु। हेर्नुहोस् त, वा सो अब चाहिँ हामी चाहिँ यहाँ ट्याक्क होइन तपाईँको यो प्रतीक्षालय यहाँ छ है, त्यो प्रतीक्षालयबाट तल ओह्रालो झर्दैछौँ होइन। एकदमै हेर्नुहोस् न, वा what a nice place. सेप्ली झर्ना अझ यो मुनिबाट पनि एकदमै राम्रो देखिन्छ है सेप्ली झर्ना चाहिँ होइन, माथिबाट मात्रै नभएर मुनिबाट पनि एकदम सुन्दर देखिने है एकदमै। हेर्नुहोस् त, वा तलबाट ट्याक्क के राम्रो होइन, कति राम्रो छ। ट्याक्क अब होइन यहाँबाट चाहिँ हामी अब हिँड्दैछौँ ट्याक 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 ट्याक। अब हामी यहाँबाट तल गेटसम्म पुग्नेछौँ है। त्यसपछि अब राम्रो हिँड्छ होइन, अब एकदमै रमाइलो गरियो नि त यो यति राम्रो वा सुन्दरताले भएको ठाउँमा आएर ट्याक्क वा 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 नाइस। हेर्नुहोस् त, म यस्तो बाटोबाट यस्तो बाटो झरेर हेर्नु न, तपाईँको त्यही माथि फेरि कमिलाले यति साह्रो टोकिदियो कि होइन, यहाँ माथि यति धेरै कमिला रहेछ कि हेर्नु त, यस्तो भएको छ। ओ my God, यस्तो डेन्जरमा धेरै पनि बसिराख्नु पनि हुँदैन है। So oh my god, oh my god, oh my god, oh my god, यस्तो ठाउँबाट हेर्नु न, यहाँबाट अब मात्रै जडेको छ त्यो ठाउँ, त्यो पुलको हेर्नु त, यहाँको आधी नै लगिदिएर छ नि त, अस्ति ठुलो पानी परेको थियो कि तपाईँको होइन, त्यही भएर ओ my God यहाँ समाएर हेर्नु त्यस्तो, ओहो ओ my God, यस्तो डेन्जर ठाउँबाट हेर्नु त तपाईँहरूको लागि भिडियोको लागि म ओ my God, ल बल्ल सेफली म यहाँनिर निस्केँ। हेर्नु त आधी नै छैन क्या अब। ओ my God, उफ my God, danger ठाउँ यार, my God. अहिले त डेन्जर, अब फेरि के समयमा यहाँको काम सञ्चालन भइहाल्छ है। सो ट्याक्कैमा अघि दिन त म माथिबाट आएको थिएँ भिडियो बनाउँदै, अनि अहिले म उँधै जाँदै थिएँ कि फेरि भिडियो बनाउँदै, अनि त्यही भएर मलाई त थाहा थिएन अब यस्तो भएको छ भन्ने कुरो। म त माथिबाट बाटो सुइसी छ होला भन्दै आएको त। ओ my God, कमिलाले टोकेर हेर्नु न, फेरि त्यही माथि जुगाले पनि यस्तो गरिदिएछ हालत। Shit my God, oh so nice. तर पनि मजा आयो कि, एकदमै आनन्दले घुम्न पाइयो नि त होइन, आनन्द छ जे होस्। अब यति ठाउँमा, यति राम्रो ठाउँमा घुम्न पाउँदा होइन, पाइयो, पाउँदा जे भन्दा नि होइन, अब आनन्द त भइहाल्छ। त्यो जब अलिअलि दुःख सुख होइन, अप्ठ्यारो त पार गर्नु परिगयो यतिको ठाउँ घुम्न आउनको लागि होइन तपाईँको। अब एकदमै यति राम्रो ठाउँ ट्याक्क लाएर मकिसक्यो, अब पाक्ने सिजन भयो, पाकी पनि सकेछ हेर्नु त। ल गलाइसकेछ। So nice place. माथि यो सेप्ली झर्ना चाहिँ म त यहाँ आइसक्यो अब त ट्याक्क। मैले मैले मात्रै होइन, तपाईँहरूले नि यो भिडियो हेरेर मनोरञ्जन लिइसक्नु भयो होला जस्तो लाग्छ कि मलाई त होइन, जहाँसम्म लाग्छ होइन। यति आनन्दित ठाउँ, ओहो ओ my God. हेर्नु नि यो सेप्ली झर्ना, नाममाथि सेप्ली झर्ना, अझ सेप्ली गाउँ। ओहो हेर्नु सेप्ली, वा सो नाइस, कति दामी छ। हेर्नु न सेप्ली। ल यहाँबाट हेर्नु न सेतो कलरको ट्याक्क यो साइडमा यो फलामको यो तार लाएर मानिस ओहो गरेन, गऱ्यो भने के सम्भव छैन। ल हेर्नु त, ओ my God, bus park. यो माथि सेप्ली झर्नाको भ्यू माथि डाँडामा छ है सेप्ली, ऊ अलिकति देखिरहेको सेतो ट्याक्क यो चाहिँ सेप्ली। ओहो ल हेर्नु त बस पार्क ट्याक्क गाउँ छ, घर एउटा बस्ती कति दामी, यस्तो राम्रो ठाउँ, बस पार्क ट्याक्क। अब चाहिँ हामी ट्याक्कै ओह्रालो, अब लगभग हामी सेप्ली झर्नाको सुरुवाती चरणमा जुन मेन गेट छ त्यो गेटको छेउछाउमा आइपुग्न लागिसकेको छौँ होइन। तपाईँहरूलाई म गेट पनि लगेर देखाउँछु ट्याक्क होइन सँगले। ओहो ल यहाँतिर अब एकदमै यो वर्षाको कारणले बाढी पहिरो पनि आएछ है। सो यो बाढी पहिरो नाइस प्लेस, हेर्नु न खोला कति राम्रो के। ओ my God, wow nice. अब के भन्दाखेरि चाहिँ हामी चाहिँ अब बेसीमा खासै नबसिने होइन, अब लेकमै बस्ने मान्छे। अनि सो माथिबाट अब तल आयो कि है, एकदमै धेरै गर्मी जस्तो लाग्दैन क्या। ट्याक्क ल हेर्नु, ओ my God कति दामी छ यो पुराको छ है। अनि यस्तो दामी खोला छ ल हेर्नु। अनि अब गर्मी पनि लाग्दैन है, हल्ला पसिना आएर छ है। अनि अब एकदमै गर्मी गर्मी पनि भइरहेको छ। अब त्यो पनि ठिकै छ होइन, एकछिन गर्मी सहनु पर्छ होइन। मान्छेले उहाँ कति अब 35-36 डिग्रीको घाम त सहेर होइन, देश विदेशमा अब दुःख गरिरहेको हुन्छ होइन मानिसहरू कति होइन। त्यस्तो अब नेपालीहरू हाम्रो होइन विभिन्न परदेशी भूमिमा होइन पसिना आफ्नो बगाइरहेको हुन्छ, रगत पसिना दिनरात होइन। त्यहाँ त त्यस्तो दुःख छ है। हाम्रो नेपालमा यतिको गर्मी त सहनु पऱ्यो नि होइन।
ट्याक्क आइसकेको छौँ है। हेर्नु त यहाँ कुकुर पनि रहेछ। वा गेट, सेप्ली झर्ना जाने बाटोको गेट हेर्नु त।